त्यो चाहिँ
अहिलेसम्म कसैलाई के अरे प्रपोज गर्नु भएको छैन? तपाईँले यो बनाउनु चाहिँ कहाँ सिक्नुभयो?
छैन।
अनि प्रकाश सर, बारीमा मकै त तपाईँले एउटै रुखमा 10 घोडासम्म फलाउनु भयो भन्ने खबर छ।
अब त्यो त आफ्नो भनौँ आफ्नो भाग्यको खेल होला कि अब केही होला,
हजुर,
नयाँ भएर पनि होला माटो सकभर।
त्यही त, पहिलाको त्यस्तो डरलाग्दो जङ्गल।
अब त्यस्तो सबैले दर्शकहरूले सबैले मैले नराम्रो राम्रो पनि भन्नु भएन।
हजुर,
अब सबैले देखिरहेको त्यस्तो कस्तो थियो होइन, अवस्था कस्तो थियो पहिला।
मकै त तपाईँको 2 छिमल भएर पाकेछ नि त, कसरी छर्नुभयो कि के छुट्टै बिउ भयो हजुरको?
यो पहिला पाकेको चाहिँ लोकल हो, पछि यो हरियो चाहिँ बाइलो के अरे के भन्छ
हाइब्रिड।
हाइब्रिड भन्ने मकै रहेछ।
हजुर, ए मतलब ढिलो पाक्ने रहेछ।
पाक्नु गाह्रो गाह्रो ढिलो पाक्ने
अघिल्लोचोटिको मकैहरू, लोकल मकैहरू चाहिँ पाकेर थन्काइसक्नुभयो।
लोकल मकै रहेछ। थन्कायो
अनुमानित कति मुरी जति भयो हुन्छ होला?
खै त्यो मुरी त के जान्नु र, अब सबै घोगामा छ, घोगा छुन्डाएर राखेको त हो।
ए, छोडाएर भर्नु भएको छैन।
अब मेरो त पहिलो खेती त त्यही हो नि।
हजुर, त्यस्तो जङ्गललाई तपाईँले अहिले यस्तो ठाउँ बनाइदिनु
अब त्यस्तो बनाएर दुःख गरियो,
भयो, मकै पनि फलाउनु भयो,
हातमा ठेका ठेलासम्म उठ्यो, खालोसम्म गयो, तोरी पनि फल्यो, तोरी पनि फल्नु त फल्यो, त्यति राम्रो चाहिँ फलेन पानी नभएर।
अनि तोरी पनि फलाउनु भयो, हजुर, आलु पनि फल्यो।
आलु चाहिँ राम्रै फल्यो।
जस प्रकाश तामाङ यतिको मेहनती रहेछ भन्ने चाहिँ तपाईँले साबित गर्नुभयो।
मैले त गरेकै भनौँ न, गर्नै पऱ्यो नि त, नगरी त आउँदैन।
यसमा दर्शकहरू पनि एकदमै खुसी हुनुहुन्छ तपाईँको मेहनत देखेर। प्रकाश सर, आमालाई अहिले सन्चै छ, ठिकै छ नि?
सन्चै छ, ठिकै छ, राम्रै छ अहिले त। अब के भन्नु,
विराटनगर अस्ति लानुभएको रहेछ होइन? विराटनगर कहाँ भन्नु?
अब विराटनगर
विराटनगर हेर्दा प्रकाश सर नोबेलमै लानुभयो।
नै हो, दुईचोटि त्यहाँ दुईचोटि भइसक्यो।
ए, पहिला सुरुदेखिको चाहिँ कतिचोटि भइसक्यो नोबेल लानुभएको चाहिँ?
नोबेल लगेको नै दुईचोटि भयो,
दुईचोटि, सुरुको सहित तिनचोटि होला,
सुरुदेखि तिनचोटि, दुईचोटि मात्रै त्यहाँ दुईचोटि, एकचोटि त काठमाडौँ लगेको नि त,
दुईचोटि। ए, काठमाडौँ लानुभयो एकचोटि।
काठमाडौँ लगेको।
के भन्नुभएको छ डाक्टर साहबहरूले अहिले, अब ठिक हुन्छ भन्ने छ कि के छ?
ठिक हुन्छ भनेको छ, त्यो मुखाहरू बार्नु अरे,
हजुर,
अब मासुहरू त्यति धेरै नखानु भनेको छ। अब भनेको पनि मान्दैन, अलिअलि त खाइहाल्छ।
ए
अनि अपरेसन गर्नु पर्दैन, औषधि खाएपछि ठिक हुन्छ भनेर जस्तो भनेको।
हजुर, ए अपरेसन चाहिँ गर्नु नपर्ने।
परेन परेन भन्दा पनि भित्र पहिला सुरुमा चाहिँ पाइप हालेको,
ए हजुर
पाइप त्यो पिसाब, त्यो किडनीमा चाहिँ पिसाब जमेर दुख्छ अरे नि त, त्यहाँ चाहिँ पाइप चाहिँ हालेको।
हजुर, ए हजुर,
त्यो पनि अपरेसन गरेको जस्तै त हो नि। त्यहाँ पाइप हालेर यहाँ एक महिना झन्डै 2 महिना एक महिना जस्तै यता घरमा बसेको। अनि पछि डक्टरले नै अनि काठमाडौँ जानुपर्छ भन्यो, भनेको अनुसार नै काठमाडौँ पुऱ्याएको, पुऱ्याएर फेरि यता ल्याएको, फेरि बल्झ्यो, चारचोटि भयो क्या हो त्यो पाइप निकाल्नु,
ए फेरि बल्झ्यो है? हजुर,
चारचोटि पो भएछ त्यो, चारचोटि भएछ।
ए चारचोटि पुऱ्याइसक्नु भयो है?
मैले बिर्सेछु नि त। पाइप त्यहाँ हाल्यो, निकालेर उ गर्दा चाहिँ फेरि निकाल्नुलाई देखाउनुलाई
ए हजुर, ए अहिले पाइप चाहिँ निकालिदिनु भयो।
निकालेको छ, निकालेर चारचोटि भइसकेको छ।
ए चारचोटिमा थुप्रो भयो त खर्च त प्रकाश सर। अनि अनुमानित कति जति भयो भन्न सक्नुहुन्छ?
भयो अब के भन्नु र,
खुलाउन मिल्छ?
अब नभनौँ फेरि मान्छेले ए यसको त पैसा छ भन्नु थाल्छ,
होइन होइन, खुलाउन चाहनुहुन्न भने ठिक छ। ए भनेपछि चारचोटि लग्नुभयो आमालाई।
नभनौँ। अब पहिला नै भनी मैले खुलाएको छु, खुलाउनु चाहिँ अब त्यति थाहा होला होइन।
हजुर, भन्नु त भएको थियो त्यतिखेर त, त्यति अहिले जस्तो धेरै भएको थिएन।
अब फेरि फेरि नभनौँ, किन यसरी खर्च भयो के भयो भन्छ होला मान्छेले।
दर्शकहरूले जिज्ञासा पनि हुन्छ, ठिकै छ न, पछिको भिडियोहरूमा खुलाउँला। अब तपाईँलाई साह्रो गाह्रै पऱ्यो भने त अब दर्शकहरूले चाहिँ अब होइन, अब त्यत्तिकै खाली पनि छोड्नुहुन्न, हेल्प गर्न मद्दत गर्न सक्नुहुन्छ। तर तपाईँलाई अहिले त्यो अवस्था भइगएको चाहिँ छैन।
छैन, अब भए पनि के गर्नु र, मेरो भाग्य नै यस्तो होइन। बाउ पनि त्यस्तै बिरामी, काम गरिरहेकै छ, आमा पनि त्यस्तै हो, काम गरिरहेकै छ।
अहिले कतै जागिर सागिर त खानु भएको छैन?
छैन,
बेरोजगारै हुनुहुन्छ, गाउँमा खेती कर्ममै हुनुहुन्छ,
गाउँमा खेतमै
बुवा आमाको हेरचाह गर्दै खेती गर्दै हुनुहुन्छ।
खेती,
पाखे खेती, मकै बाली, कोदो,
मकैबारी त्यस्तै हो। कोदो रोप्नुलाई अब त्यो मकैको ढुङ्गो सबैमा अब त्यो तल चाहिँ दाल छरेको छ, अझै गरा दाल छरेर त्यो माथिल्लो चाहिँ सबै दाल छर्ने, म कोदो रोप्ने।
सबै बारीमा कोदो रोप्नुहुने कि के प्रकाश सर? कोदो रोप्नुहुने।
कोदो त्यो पानीले गर्दाखेरि कोदोको बिउहरू चाहिँ बुढो भइसक्यो, त्यो चाहिँ
अहिलेसम्म कसैलाई के अरे प्रपोज गर्नु भएको छैन?
छैन त्यस्तो।
कुमार हुनुहुन्छ? बाफ्रे,
त्यस्तो त म
नभनौँ।
नभनौँ, पछि गएर के हुन्छ के हुन्छ
हजुर। अनि यस्तो मुढा बनाउने सिप पनि सिक्नु भएको छ तपाईँले त, धेरै राम्रो होइन। अब यो खास चाहिँ तपाईँलाई म यो मुढाको बारेमा पनि अलिकति सोध्न गएँ। यो पहिला तपाईँले चुम्भ्यालीतिर बस्दाखेरि नै सिक्नु भएको त होइन?
होइन। चुम्भ्यालीमा त के सिक्थ्यो र।
आम्मामा, खतरा बनाइहाल्नु नि त। योभन्दा अलिकति होचो चाहिँ छ, तर मलाई चाहिँ यो ठिक्क छ क्या सर। मलाई हेर्नु त।
मान्छेले मेरो योभन्दा पनि नराम्रो 500 600 गरेर बेच्दो रहेछ।
हजुर, अनि बेच्छ नि आमै, खतरा नि हौ त्यसो।
त्यो चाहिँ हेर्दा मेरो त यिनीहरू त एकदम राम्रो हो क्या।
र दर्शकले हेर्नुहोस् है, हाम्रो प्रकाश तामाङज्यूले बनाउनु भएको चाहिँ के अरे मुढा एकदम खतरा छ, स्टुल। तपाईँले यो बनाउनु चाहिँ कहाँ सिक्नुभयो?
मैले सिकेको चाहिँ होइन, यिनीहरू नै यसो हेरेर मैले आफैले बनाएको, सिकेको,
आफै ट्राई गर्नुभएको, बनाएको ए आफै हेरेरै बनाउनु भयो
हेरेर मात्रै बनाएको। सिक्ने भइदिए त मैले योभन्दा खतरा बनाइहाल्थेँ नि।
है?
तालिम
तपाईँले कुनै ठाउँमा तालिम लिनु भएको छैन?
छैन, जे कुरा पनि अब मान्छेले भनौँ बनाएको ठाउँमा हेर्ने हो,
हो है, ट्याक्क
यसरी कसरी बनाउँदो रहेछ त्यो हेरेर चाहिँ आउँछ कि आउँदैन आफैले सिक्ने हो,
ट्याक्क बनाउने। ए कुनै ठाउँ तालिम नलिकनै हजुरले हेरेरै बनाउनु भयो?
हेरेर मात्रै बनाएको।
आम्मामा,
यस्तो तालिम सालिम लिएको छैन।
प्रकाश तामाङको दिमागलाई चाहिँ मान्नै पर्छ कि।
अब ठिकै ठिकै जे आयो त्यही।
जे आयो त्यही। ल ठिक छ, राम्रो गर्नुभएको छ, अति नै राम्रो छ। तपाईँको सिपलाई हामी सबैको सम्मान छ। दर्शकहरूले पनि ल हेर्नुहोस् है, हाम्रो प्रकाश तामाङज्यूले बनाउनु भएको यस्तो कसै कहीँ कुनै ठाउँमा कुनै संस्थामा तालिम नलिकन यतिको बनाउनु भनेपछि चाहिँ धेरै राम्रो हो होइन। दिमागलाई मान्नुपर्छ र उहाँको मेहनतलाई चाहिँ हामी सबैजनाले सलाम गरौँ। हवस् त प्रकाश सर, समय र संवादको लागि हजुरलाई धन्यवाद।
म धेरै धेरै नमस्ते भन्छु।
बुधबारी। हस् त।